दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। रासपा नेत्री सुमना श्रेष्ठ भन्छन्, यो सरकारलाई असफल हुने सहुलियत र छुट कुनै पनि छैन। बारामा आज पनि दिनभर निषेधाज्ञा र राति कर्फ्यू। भ्रष्टाचारका एक एक फाइल खोल्ने तयारीमा प्रधानमन्त्री सुशीला कार्की, कुन कुन नेता जालान त जेल, यसको पूरा जानकारी। रासपाकी नेत्री सुमना भन्छन्, यो सरकारलाई असफल हुने छुट छैन, सफलता देखाउनै पर्छ। संसद विघटन असंवैधानिक र संविधानमाथिको धोका हो, नेपाली कांग्रेसको भनाई। पोखरामा पनि हट्यो निषेधाज्ञा र कर्फ्यू। जेनजी आन्दोलनमा ज्यान गुमाएका आलमको अन्त्येष्टि गरियो। माथि गरिएको हातपात र लुटपाटलाई जघन्य अपराध, कांग्रेस नेता कोइराला। कार्की क्याबिनेटमा सुमना श्रेष्ठ मन्त्री नबन्ने। प्रधानमन्त्री कार्कीलाई उपेन्द्र यादवले दिए शुभकामना। सुशीलालाई सुनिता डंगोलको आग्रह, बदलाको भावनाबाट माथि उठेर सबैको हितको लागि काम गर्नुहोस्। पत्रकार र सञ्चार संस्थामाथिको आक्रमण अस्वीकार्य। कार्की नेतृत्वको सरकारमा मन्त्री नबन्ने सुमना श्रेष्ठको घोषणा। प्रदूषणको कारक बन्दिन, देशको राजनीतिमा नयाँ प्रयोग अगाडि आएकाले सतर्कतापूर्वक हेर्नुपर्छ, शेखर कोइराला। संसद विघटनसँगै पुराना र नयाँ भनिएका पार्टीहरू पनि विघटनको दिशामा पुगे, नेता शर्माको भनाई। खानेपानी ट्याङ्कीको चेम्बरभित्र पुरुषको शव फेला, शेखर कोइराला भन्छन्, देउवामाथि कुटपिट जति निन्दा गरे पनि कम हुन्छ। हट्यो कर्फ्यू निषेधाज्ञा, जनजीवन सामान्य बन्दै। नयाँ युगको सुरुवात भन्दै प्रकाश सपुतले लेखे, म पनि एउटा आशाको गीत गाएर गाउँ कि काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्दै रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचन स्वतः रद्द। एनजी प्रदर्शनमा भाइरल बन्दैछ नेपाल गीत, युट्युबबाट हट्यो, के भन्छन् त ऱ्यापर मिस्टर बी। जेनजी आन्दोलनमा क्रिकेट खेलाडीको पनि मृत्यु भएको पुष्टि। संसद विघटन असंवैधानिक र संविधानमाथिको धोका हो, नेपाली कांग्रेस र एमालेको भनाई। माओवादीले पनि गर्यो विरोध। अब भने पुरा समाचार। रासपा नेत्री सुमना श्रेष्ठले अन्तरिम मन्त्रीमण्डलमा सहभागी नहुने स्पष्ट पारेकी छन्। शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोह देखाएपछि उनी सरकारमा सहभागी हुने चर्चा थियो, त्यसलाई खण्डन गर्दै उनले सरकारमा नजाने बताएकी छन्। उनले भनिन्, मेरो र यस सरकारप्रति पूर्ण समर्थन छ। यो सरकारलाई असफल हुन सहुलियत छैन। पृष्ठभूमिमा बसेर यो सरकारलाई सफल गराउन मेरो अनुभव, सञ्जाल र समय दिनेछु, तर कुनै मन्त्रीको पद भने लिने छैन, उनले बताएका छन्। उनले थपिन, हरेक आन्दोलनपछि जसको विरुद्ध आन्दोलन भएको त्यही पुरानो शक्तिसँग लसपस हुँदा आन्दोलनको मर्म प्रदूषित भएको छ। यसपालिको आन्दोलनमा म यस्तो प्रदूषित कारक बन्दिन, यसको उपलब्धि संस्थागत गर्न दिलोजान दिएर काम गर्छु, उनले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसले प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा भएको संसद विघटनलाई असंवैधानिक, स्वेच्छाचारी र संविधानमाथिको ढोका ठहर गरेको छ। जेनजी आन्दोलनपछिको राजनीतिक सङ्कट समाधानका लागि संवैधानिक बाटो हुँदाहुँदै त्यसलाई बेवास्ता गरेको भन्दै कांग्रेसले यो कदमको विपक्षमा उभिने निर्णय गरेको छ। शुक्रबार साँझ बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि विज्ञप्ति जारी गर्दै कांग्रेसले आन्दोलनको माग सम्बोधन गर्न संसदबाट संविधान संशोधन गरेर नयाँ सरकार गठन गर्न सक्ने जिम्मेवारी प्रस्ताव आफूले अगाडि सारेको स्मरण गराएको छ। हामीले गरेको प्रस्तावमा सबैको जित हुन्थ्यो, आन्दोलनकारीको माग अनुसारको प्रधानमन्त्री नियुक्त हुन्थ्यो र त्यसको मुख्य कुरा हो प्रक्रिया अवलम्बन गर्दा संविधानलाई टेकेर समाधान निस्किन्थ्यो, विज्ञप्तिमा भनिएको छ। तर सहमतिपूर्वक अवलम्बन गर्न सकिने प्रक्रिया प्रयोग नगरी संविधान विपरीत निर्णयमा पुग्नु दुःखद छ, कांग्रेसले जनाएको छ। कांग्रेसले यो कदमको लोकतान्त्रिक उपलब्धि धरापमा पारेको र जेनजी आन्दोलनको भावना मर्मले मृत्युवरण गर्ने त होइन भन्ने गम्भीर शङ्का उत्पन्न गरेको बताएको छ। यो निर्णय सम्मानित सर्वोच्च अदालतको व्याख्या विपरीत रहेको पनि उसले ठहर गरेको छ। कांग्रेसले उत्पन्न चुनौतीपूर्ण अवस्थालाई स्थितिलाई थप बिग्रन नदिन, संविधानलाई लिगबाट बाहिर जानबाट रोक्न नेतृत्वदायी भूमिका खेल्न निर्णय गरेको छ। यसको लागि अन्य राजनीतिक दल, नागरिक समाज लगायतको परामर्श र संवाद अगाडि बढाइने विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी न दाजुको न भाइको, कांग्रेस कांग्रेस जनको भनेर अगाडि बढ्नुपर्ने बताएका छन्। जनताको भरोसा र विश्वासलाई शिरोधार्य गर्दै अगाडि बढे राष्ट्र निर्माणको अभिभार स्वतः आफ्नो जिम्मेवारीमा आउने उनले बताएका छन्। कांग्रेसभित्र नेतृत्व, संगठन र विचारमा नयाँपन ल्याउने जिम्मेवारी तपाईँ हामी सबैको हो। यसको लागि देशव्यापी बहस, छलफल र विवेकपूर्ण कदमहरू कसरी अगाडि बढाउने भनी म तपाईँहरू बीच दशैं लगाते देशव्यापी रूपमा आउनेछु। सत्ताको केन्द्रमा को छ, पार्टीको केन्द्रमा को छ, अब त्यस्तो विषय भए पनि हामी जनताको केन्द्रमा बस्ने अभियानमा लागौँ। उनले भने, पार्टी न दाजुको न भाइको, काङ्ग्रेस काङ्ग्रेसजनको भनेर अगाडि बढौँ। जनताको भरोसा र विश्वासलाई शिरोधार्य गर्दै अगाडि बढे राष्ट्र निर्माणको अभिभारा स्वतः तपाईँ हाम्रो जिम्मेवारीमा आउँछ, उनले बताएका छन्। कोइरालाले देशको राजनीतिमा नयाँ प्रयोग अगाडि आएको बताउँदै यद्यपि जेनजीको नाममा भएको सार्वजनिक सम्पत्तिको लुटपाट र आगजानी व्यक्तिको सम्मानमा पुर्याएको पाशविक व्यवहार र समाजमा फैलाएको त्रासलाई किमार्थ आन्दोलन वा समाज परिवर्तन भन्न नसकिने बताएको छ। मुलुकभित्र उत्पन्न राजनीतिक परिस्थितिबारे हामी सबै जानकार नै छौँ। मुलुक बेगाना रूप नयाँ दिशातर्फ अगाडि खोजेको छ। देशको राजनीतिमा नयाँ प्रयोग अगाडि आएको छ। हामीले यसलाई सतर्कतापूर्वक हेर्नुपर्छ। यही भाद्र 23 र 24 गते देशमा जे जस्ता घटना घटे ती परिणाम स्वरूप जेनजी आन्दोलनको युवा ऊर्जा र चेतनाबाट प्रस्फुटन भएको नयाँ सरकारको आम नागरिकको भरोसा र विश्वास जितेर काम गर्नेछ भन्नेमा विश्वस्त छु, उनले बताएका छन्। कोइरालाले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जसको लोकतान्त्रिक आन्दोलनमा अतुलनीय त्याग, सङ्घर्ष र इतिहास रहेको बताउँदै देउवामाथि घरमा बसिरहेको समयमा पत्नी समेतमाथि गरिएको हातपात र लुटपाटलाई आफूले जघन्य अपराधको कोटीमा राख्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जसको लोकतान्त्रिक आन्दोलनमा अतुलनीय त्याग, सङ्घर्ष, इतिहास छ, उहाँमाथि घरमा बसिरहेको समयमा पत्नी समेतलाई गरिएको हातपात र लुटपाटमा म जघन्य अपराधको कोटीमा राख्छु, जसको जति निन्दा गरे पनि कम हुन्छ। हिजो काङ्ग्रेस कहाँ चुक्यो र के भयो, के हुनुपर्थ्यो भनेर त्यहाँ म समय खर्च गर्न चाहन्न। कोइरालाले अब भने नयाँ परिस्थितिमा नेपाली काङ्ग्रेसका साथीहरू अगाडि बढ्ने भन्ने प्रश्न पनि हामी सामु छ। यस विषम परिस्थितिमा हाम्रो पार्टीका अग्रजहरूबाट हामी शिक्षा लिन सक्छौँ। हाम्रा अग्रजहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायत अनेकन योद्धाहरूले लोकतान्त्रिक आन्दोलनमा छोडेको प्रश्न पद चिन्हमा भावी काङ्ग्रेसको दिशा निर्धारण हुनुपर्छ। पहाड र तराई मधेसमा काङ्ग्रेस नेता र कार्यकर्ताले अनेकन कष्ट, यातना र बलिदान दिएर निभ्न नदिएको उनले दावी गरेका छन्। नेपालमा हालै उत्पन्न अशान्तिको क्रममा पत्रकार तथा मिडिया संस्थाहरूलाई लक्षित गर्दै भएको हिंसात्मक कार्यहरूको दक्षिण एसिया पत्रकार महासंघले निन्दा गरेको छ। महासंघले एक विज्ञप्ति जारी गर्दै धम्की, शारीरिक आक्रमण, मनमानी नजरबन्द र पेशागत कार्यमा अवरोधको प्रेस स्वतन्त्रता र जनताको सूचनाको अधिकारमाथिको प्रत्यक्ष हमला भनेको छ। संघका अध्यक्ष गीतार्थ पाठकले पत्रकारहरूको सुरक्षा र सम्मान सुनिश्चित गर्नु सरकारको दायित्व भएको उल्लेख गरेका छन्। उनले भनेका छन्, मिडियामाथिको आक्रमणले लोकतन्त्र सत्य र जवाबदेहिताको आधारमा कमजोर बनाउँछ। उनले नेपाल सरकारलाई पत्रकारहरूको सुरक्षा सुनिश्चितता गर्न तत्काल निर्णायक कदम चाल्न आह्वान समेत गरेका छन्। महासचिव सकिल अहमदले पत्रकारमाथिको आक्रमण गर्नेलाई तत्काल जवाबदेही बन्नुपर्ने र दण्डहीनताको अन्त्य हुनुपर्नेमा जोड दिए। उनका अनुसार पत्रकारहरूले विशेष गरी सङ्कटको समयमा स्वतन्त्र र निर्भय रूपमा काम गर्ने वातावरण बनाउन पाउनु आवश्यकता छ, उनले बताएका छन्। महासंघको वरिष्ठ उपाध्यक्ष शिव लम्सालले सरकारसँग पत्रकारमाथि निर्बाध रूपमा समाचार सङ्कलन गर्ने वातावरण सिर्जना गर्न आह्वान गरेका छन्। साथै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको कुनै पनि आक्रमण अस्वीकार्य भएको उनको भनाइ छ। महासंघले मिडियामा प्रमाणित र तथ्यको आधारमा समाचार मात्र प्रकाशन गर्नु र गलत सूचना रोक्न आग्रह गरेको छ। साथै नागरिक समाज र राजनीतिक दल र सुरक्षाकर्मीलाई पत्रकारको अधिकार र स्वतन्त्रताको सम्मान गर्न अपील गरेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको समृद्धिप्रति भारत प्रतिबद्ध रहेको बताएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकारको कार्यभार सम्हालेको शुभकामना व्यक्त गर्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको समृद्धिप्रति भारत प्रतिबद्ध रहेको बताएका छन्। एक्समा उनले लेखेका छन्, नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएका सम्माननीय श्रीमती सुशीला कार्कीज्यूलाई हार्दिक शुभकामना। नेपालका दाजुभाइ तथा दिदीबहिनीको शान्ति, प्रगति र समृद्धिमा भारत पूर्ण रूपमा प्रतिबद्ध छ, शुभकामना दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीहरू विघटनको दिशामा पुगेकाले पुनर्गठन र पुनर्संरचनामा जानुपर्ने बताएका छन्। जेनजी आन्दोलन पछिको विकसित घटनाक्रममा पार्टी टिप्पणी गर्दै शर्माले संसद विघटनसँगै पुराना र नयाँ भनिएका पार्टीहरू पनि विघटनको दिशामा पुगेको बताएका छन्। अब आन्दोलनको म्यान्डेट र जनअपेक्षा अनुसार गम्भीर आत्मसमीक्षासहित पुनर्गठन र पुनर्संरचनामा महाअभियान सुरु गरौँ, माओवादी उपमहासचिव शर्माले सामाजिक सञ्जाल मार्फत आह्वान गरेका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको क्याबिनेटमा नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङ पनि समेटिने भएका छन्। लोड सेटिङको अन्त्य गरेर वाहवाही कमाएका घिसिङ मन्त्री बन्ने भएका हुन्। स्रोतका अनुसार कुलमानलाई मन्त्री नियुक्ति गरी शपथ खुवाउने तयारी छ। शुक्रबार कार्कीले सबै मन्त्रालय आफूसाथ राखेकी थिएन। जेनजीको आन्दोलन तथा त्यसपछि विध्वंसकारी तोडफोड, लुटपाट र आगजनीपछि सत्ता फेरिएको छ। आन्दोलनलाई नेतृत्व गरेको हामी नेपाली नामक गैर सरकारी संस्थाले पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। त्यसबेला कुलमानको नाम पनि प्रधानमन्त्रीको लागि आएको थियो, तर डिस्टक नामक एपमा गरिएको भोटिङमा घिसिङ कार्कीभन्दा पछि परेका थिए। यता शुक्रबार राति नै प्रधानमन्त्री कार्कीले पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। उनले पहिलो निर्णय मार्फत नै प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको मिति तोक्ने निर्णय गरेका छन्।
चर्चित र्यापर सन्दीप विष्ट मिस्टर डीको 7 वर्ष पुरानो व्यङ्ग्यात्मक गीत बन्दैछ नेपाल युट्युबबाट हटाइएको छ। युट्युबले हिंसात्मक वा भयावह सामग्री समावेश भएको कारण देखाउँदै भिडियो हटाएको छ। हालै नेपालमा भएको जेनजी प्रदर्शनको क्रममा यो गीत सामाजिक सञ्जालमा पुनः चर्चित बनेको थियो। प्रदर्शनको क्रममा भएका तोडफोड र आगजनी जस्ता घटनाका दृश्यहरू यो गीत प्रयोग गरी टिकटक र फेसबुकमा भिडियोहरू भाइरल भएका छन्। गीत हटेपछि र्यापर मिस्टर डीले सामाजिक सञ्जाल मार्फत अब उक्त भिडियो फिर्ता ल्याउने वा पुनः अपलोड गर्ने मनस्थितिमा आफू नरहेको स्पष्ट पारेका छन्। लेखेका छन्, धेरै अगाडि यो मेरो गीत अस्ति मात्र युट्युबबाट हटेको थियो, अब म यसलाई फिर्ता ल्याउने वा फेरि अपलोड गर्ने मानसिकतामा नि छैन। सरी गाइज, बन्दैछ नेपाल गीतले नेपाली राजनीतिको विकृति नेताहरूको चुनावअघि जनतालाई दिने झुटा आश्वासन र पलायनको बाध्यता तथा पेट्रोल, बिजुली र अस्पताल जस्ता अत्यावश्यक सेवा तथा सर्वसाधारणले भोग्नु परेको शास्तिलाई कलात्मक रूपमा प्रस्तुत गरेको थियो। नेताको प्रलोभनमा परेर भोट दिने र पछि पछ्ताउने नागरिकको अवस्थालाई भिडियोमा सचित्रण चित्रण गरिएको थियो। जेनजी आन्दोलनको क्रममा एक क्रिकेट खेलाडीको पनि मृत्यु भएको छ। क्रिकेट खेलाडी सङ्घ क्यानले जेनजी आन्दोलनको क्रममा बाँके जिल्लाका क्रिकेटर खेलाडी शुभराज श्रेष्ठको पनि मृत्यु भएको जानकारी दिएको छ। क्यानले श्रेष्ठ असामयिक निधन भएको खबरले गहिरो दुःख व्यक्त र स्तब्ध बनाएको उल्लेख गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गरेको छ। साथै क्यानले देशमा पछिल्लो दिनहरूमा विकसित भएको घटनाक्रम र सोही दौरान आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्णमा श्रद्धाञ्जली व्यक्त गरेको छ। प्रथम महिला प्रधानमन्त्रीको रूपमा श्रीमती सुशीला कार्की नियुक्त भएकोमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। नेता यादवले शनिबार एक शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री कार्कीको नेतृत्वमा संघीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिको रक्षा गर्दै विधिको शासन स्थापित हुने विश्वास व्यक्त गरेका छन्। साथै नेता यादवले आर्थिक, सामाजिक र राजनीतिक रूपमा सीमान्तकृत समुदायले न्याय पाउने विश्वास व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले पहिलो पटक महिला प्रधानमन्त्रीको रूपमा नियुक्त भएकोमा सुशीला कार्कीलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिएका छन्। उपमेयर डंगोलले नवनियुक्त प्रधानमन्त्री कार्कीलाई निराशाको अन्त्य गरी आशाको सञ्चार र सुशासनको मार्गमा अगाडि बढ्न सुझावसहित धन्यवाद दिएका छन्। नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा नियुक्ति हुनुभएकोमा पूर्व प्रधान न्यायाधीश श्रीमती सुशीला कार्कीज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यो तपाईँहरूको लागि केवल ऐतिहासिक र गौरवमय क्षण मात्र होइन, अपितु बदलाको भावनाभन्दा माथि उठेर जेनजी लगायत समस्त न्यायप्रेमी जनताको भावना अनुरूप मुलुकमा न्याय, समानता र सुशासनको आधारशिला निर्माण गर्ने स्वर्णिम अवसर पनि हो। उनले नवनियुक्त प्रधानमन्त्रीले नयाँ पुस्ताले आकांक्षा र शहीदहरूको अविस्मरणीय बलिदानलाई सम्मान गर्दै गहन जिम्मेवारी सफल ढंगले अगाडि बढाउन पनि आग्रह गरेका छन्। साथै सबै महिला दिदीबहिनीको दृढ आशाको केन्द्र रहेको पनि उल्लेख गरेका छन्। नेतृत्वले द्वन्द्वको सट्टा संवाद, विभाजनको स्थानमा एकता, निराशाको अन्त्य गरी आशाको सञ्चार र सुशासनको मार्गमा मुलुकलाई अगाडि बढाउनेछ भन्ने दृढ विश्वास व्यक्त गर्दछु उहाँले भन्नुभएको छ। साथै जेनजी पुस्ताको आन्दोलनमा शहादत प्राप्त गर्नु भएका सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको जनाइएको छ।